हेलो साथीहरू, नमस्ते सबैजनालाई। के छ हजुरहरू, सन्चै हुनुहुन्छ होला भन्ने आशा छु। म पनि सन्चै छु। एकदमै जाडो छ तराईतिर है, एकदमै जाडो बढिरहेछ। हजुरहरूकोतिर के कसो? आज पनि मैले एउटा रिएक्सन भिडियो लिएर आएको छु। अमेरिकामा चाहिँ भीषण आगलागी भएर चाहिँ 200 अरबको नोक्सानी भएको छ। अझै पनि आगो बढेको बढेकै छ। अमेरिका जस्तो चाहिँ प्रविधिमा धनी सुसम्पन्नशाली राष्ट्रले पनि आगोमा चाहिँ हार्नु पर्दो रहेछ भन्ने चाहिँ यो उदाहरण हो। यो मेरो भिडियो हेर्नुहोस् ल, अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् गर्नुभएको छैन भने है।
अमेरिकाको क्यालिफोर्नियामा केही दिन अघि लागेको आगलागीबाट अहिलेसम्म 150 अर्ब डलरको क्षति भइसकेको छ भने 16 जनाले ज्यान गुमाइसकेका छन् भने आगो अझै निभाउन सकिएको छैन। करिब 1,80,000 मानिसलाई उनीहरूको घरबाट सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार डढेलोले 10,000 भन्दा बढी घर तथा अन्य संरचना ध्वस्त पारिसकेको छ। लस एन्जलस काउन्टीमा स्वास्थ्य सङ्कटकाल घोषणा गरिएको छ। अधिकारीहरूले धुवाँ र खरानीका कारण हावाको गुणस्तर खराब भएको जनाउँदै स्वास्थ्य सङ्कटकाल घोषणा गर्नु परेको जनाएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिका जस्तो महाशक्ति देशमा त्यति नै शक्तिशाली आगलागी कसरी भयो अनि यो आगो निभाउन किन सकिएको छैन भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ।
साथीहरू, यो चाहिँ आगो र पानीलाई चाहिँ नहेप्नु, खेलाँची नगर्नु भन्ने एउटा उक्ति छ नि, उखान बुढापाकाले भन्ने होइन, त्यत्तिकै भनेको अमेरिका जस्तो सुसम्पन्नशाली राष्ट्रले पनि आगो निभाउन सकेको छैन। हेर्नु त, 200 खर्ब चाहिँ नष्ट भइसक्यो जलेर भन्छ।
सन् 2025 जनवरी 7मा बिहान करिब 10:30 बजे क्यालिफोर्नियाको प्यासिफिक प्यालेस क्षेत्रको जङ्गलमा अचानक आगो लाग्दा करिब 2900 एकड क्षेत्र खरानीले भरिएको छ। लस एन्जलसको हर्ट, इटन, लेडिसा, प्यालेसेट, सनसेट र क्यानेथल लगायतका क्षेत्रमा फैलिएको आगोले अहिलेसम्म करिब 50 अर्ब डलरको नोक्सान गराएको छ। आगो नियन्त्रण गर्नका लागि लगातार हेलिकप्टरहरूको मद्दत लिइँदैछ। क्यालिफोर्नियाको यो आगोले अमेरिकालाई नराम्रोसँग क्षति पुर्याएको छ। अमेरिका जस्तो ठाउँमा आखिर यस्तो आगलागी कसरी भयो त अनि किन समयमै नियन्त्रण गर्न सकिएन त? क्यालिफोर्नियामा आगो लाग्नुको वास्तविक कारण अहिलेसम्म खुलेको छैन, तर पनि आगो लाग्नुका दुई कारण अनुमान गरिएको छ। पहिलो अनुमानमा जङ्गलमा क्याम्पिङ गर्न गएका कुनै व्यक्तिले आगो बाल्दा त्यो आगो जङ्गलमा फैलियो। दोस्रो अनुमानमा क्यालिफोर्नियाका जङ्गलमा धेरै मात्रामा बिजुलीका तार फैलिएका छन्, त्यही तार सर्ट भएर आगो लागेको अनुमान गरिन्छ। यसमा अर्को एउटा कारण पनि छ, जस अन्तर्गत ब्ल्याक काइट नामक चिल प्रजातिका चराले आगो सल्काएको पनि हुन सक्छ। सायद तपाईलाई तेस्रो कारण अचम्म लाग्यो होला।
ब्ल्याक काइटले आगो सल्काउँछ कसरी? ओ गड, अर्को भिडियो पनि हेर्नुपर्ने हो साथीहरू यार।
यसबारेमा हामीले यसअघि नै विशेष श्रृङ्खला तयार पारिसकेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। लस एन्जलसमा सन् 2022 र सन् 2023मा सामान्यभन्दा धेरै वर्षा र चिसो भएको थियो। त्यसैले जङ्गलमा धेरै रुख र झाडी बढ्न पुग्यो। त्यसपछि सन् 2024मा चिसो र वर्षा कम भएकाले रुखहरू सुक्न थाले। यिनै सुक्खा झारहरूका कारण आगो तीव्र गतिमा फैलियो। क्यालिफोर्नियाबाट लगभग 200 माइल टाढा ग्रेट बेसिन मरुभूमि छ। अक्टोबर र जनवरीको बीचमा यहाँ तीव्र हावा चल्छ। यो तातो हावा सिएरा नेवादा र सान्ताएनाका पहाडसम्म पुग्छ। यसरी चल्ने हावालाई सान्ताना हवाई भनिन्छ। पहाडमा ठक्कर खाएपछि यसको गति अझै तीव्र हुन्छ। त्यसपछि त्यो हावा क्यालिफोर्निया पुग्छ। यसपटक यो हावाको गति अझ तीव्र छ, त्यही कारण आगोको मुस्लो छिटो छिटो फैलिरहेको छ। जलवायु परिवर्तन पनि यो आगलागीको ठूलो कारक भएको बताइन्छ। पछिल्ला 4 दिनमा यो आगो 35,000 एकडमा फैलिएको छ, जसमा 29,000 एकडको क्षेत्र त पूर्ण रूपमा जलेको छ। यहाँ 10,000 भन्दा धेरै
नेपालमा चैत वैशाखमा हावा लाग्छ हैन, जस्तो मार्च अप्रिलमा भने उहाँ चाहिँ अक्टोबर नोभेम्बरमा अमेरिकामा चाहिँ त्यस्तो हावा लाग्दछ क्या त्यो ठाउँमा लस एन्जल्समा चाहिँ।
जलेका छन्। लस एन्जलस प्रशासनले करिब 4 लाख मानिसलाई घर छोड्ने आदेश जारी गरेको छ। करिब 3 लाख मानिस बिना बिजुली बसिरहेका छन्।
जंगलबाट सुरु भएको यो आगोले मालिबु र प्यासिफिक प्यालेस जस्ता सम्पन्न क्षेत्रमा सयौं घर जलेर खरानी भएका छन्। यसमा Paris Hilton, Steven Spielberg, Mandy Moore र एस्टन कुचर जस्ता धेरै हलिउड स्टारहरूका घर समेत जलेर खरानी भएका छन्। बलिउड अभिनेत्री नोरा फतेही र प्रियंका चोपडाको घर पनि यहीँ पर्दछ। यतिबेला क्यालिफोर्नियाको आगो हलिउड हेलसम्म पुगिसकेको छ, जुन अमेरिकी फिल्म उद्योगको पहिचान हो। हलिउड बोर्ड जल्ने खतरा तीव्र छ। हलिउड अभिनेत्री नोरा फतेहीले सोसल मिडियामा लेखेकी छन् कि म लस एन्जलसमा छु र जंगलमा लागेको आगो निकै भयानक तरिकाले फैलिरहेको छ। मैले यस्तो दृश्य पहिले कहिले देखेको थिइनँ, यो निकै डरलाग्दो छ। अमेरिकी सरकारले दक्षिण क्यालिफोर्नियामा 5वटा फोरेस्ट सर्भिस एयर ट्याङ्कर तैनात गरेको छ, जसले जंगल माथिबाट पानीको वर्षा गराइरहेको छ। त्यहाँ 10वटा हेलिकप्टर निरन्तर आगो निभाउने काममा लागेका छन्। यसका साथै अमेरिकी फरेस्ट सर्भिसले सयौं दमकल ड्युटीमा लगाएको छ। लगभग 7500 फायर फाइटर आगो निभाउने प्रयासमा छन्। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार यो आगो अझै बढी फैलिन सक्ने सम्भावना छ। लस एन्जलसका मेयर क्यारेन बासले तीव्र हावाका कारण यो आगो छिटो छिटो फैलिरहेको बताएकी छन्। क्यालिफोर्नियाको आगो निभाउन सकिने एकमात्र उपाय भनेको जंगलमा हावाको गति कम हुनु हो। त्यहाँको मौसम पनि निकै सुक्खा छ। अहिले क्यालिफोर्नियामा लागेको
अब यो आगो नियन्त्रण गर्ने एकमात्र उपाय चाहिँ हावाको गति कम गर्ने अरे। हुन अमेरिकालाई त यो गति कम गरिदिनु पनि सक्छ होइन, अमेरिका जस्तो चाहिँ अब सम्पन्नशाली राष्ट्रले। हाम्रो नेपालमा जस्तो चाहिँ यो आगो चाहिँ नेपालको अवस्थामा हुन्थ्यो भने चाहिँ अहिले अवस्था के हुन्थ्यो होला है? नेपाल त पुरै खरानी भइसक्थ्यो होला नि साथीहरू।
आगोलाई क्यानोपी फायर भनिन्छ। यो यस्तो आगो हो जुन रुखहरूको टुप्पोमा लाग्छ र हावाको तीव्र गतिसँगै एउटा रुखबाट अर्कोमा फैलिँदै जान्छ। यसलाई कुनै जमिनी उपायले रोक्न सकिँदैन। लस एन्जलसका बासिन्दाहरूलाई धुवाँबाट जोगिन घरभित्रै बस्न भनिएको छ। डढेलोका कारण धुवाँ र खरानीले आकाश ढाकेर अत्यधिक वायु प्रदूषण बढेपछि लस एन्जलस प्रशासनले स्वास्थ्य सङ्कटकाल घोषणा गरेको छ। स्थानीय जनस्वास्थ्य निकायले आगो र तीव्र वेगको हावाका कारण वायुको गुणस्तर निकै खराब भएको चेतावनी जारी गरेको छ। यसका कारण जनस्वास्थ्यमा तत्काल देखिने गरी र दिगो जोखिम हुन सक्ने चेतावनीमा उल्लेख छ। सहरमा परेको आगोले स्वास्थ्य संस्थाहरूमा समेत क्षति पुर्याएका कारण महत्त्वपूर्ण सेवा र स्रोत साधन अवरुद्ध भएका छन्। प्रशासनले धुलो उडाउने कुनै पनि उपकरण प्रयोग नगर्न निर्देशन दिएको छ। अत्यधिक खरानी र धुवाँका कारण श्वास प्रश्वास सम्बन्धी समस्याको जोखिममा रहेका मानिसहरू, बालबालिका र वृद्ध वृद्धालाई समस्या हुन सक्ने भन्दै सजग गराइएको छ। प्रशासनले मानिसहरूलाई झ्याल र ढोका थुनेर घरभित्रै रहन, प्रदूषित वायुलाई घरभित्र प्रवेश गर्न नदिन वातानुकूलका लागि प्रयोग हुने एयर कन्डिसन उपकरण प्रयोग गर्न भनेको छ। धुवाँ फैलिएका क्षेत्रमा घर बाहिर निस्कँदा मास्क लगाउन पनि प्रशासनले निर्देशन दिएको छ। मंगलबारदेखिको भीषण डढेलोका कारण सहरबाट अनिवार्य रूपमा बाहिरिनुपर्ने आदेशका कारण 1.5 लाख भन्दा धेरै मानिसहरूले घर छोडेका छन्। सहरमा 6वटा मुख्य डढेलो सक्रिय रहेको अधिकारीहरूले बताएका छन्। ती सबै क्षेत्रमा मानिसहरूलाई उद्धारका लागि निर्देशन दिइएको छ।
1.5 लाख मानिसले चाहिँ घर छोड्यो हुन्छ। प्रियङ्का चोपडाको पनि घर जलेको भनेर चाहिँ इन्डियन मिडियाहरूले चाहिँ हालिरहेको थियो होइन। तर यसमा चाहिँ त्यही ठाउँमा मात्रै घर नोरा फतेही अनि अरू बलिउडका प्रियङ्का चोपडा होइन, त्यस्तै हलिउडका स्टारहरूको घर पनि त्यहाँ छ भनेर चाहिँ भन्यो। अब हलिउड बोर्ड पनि जल्न लागेको छ भन्यो। यो अवस्था चाहिँ नाजुकै रहेछ यार। मेरो भिडियोलाई कस्तो लाग्छ साथीहरू, कृपया होइन अरू केही पनि भन्दिनँ, सब्सक्राइब गरिदिनुहोस् ल, अनि लाइक कमेन्ट गर्नु होला भिडियोलाई मन पऱ्यो भने।
प्रहरीले मानिसहरू नभएका घरहरूमा कुनै पनि किसिमको आपराधिक गतिविधि नगर्न चेतावनी दिएको छ। मानव रहित बस्तीहरूबाट कम्तीमा 12 जना संदिग्ध लुटेराहरूलाई पक्राउ गरिएको छ। क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युजमले केही अग्नि नियन्त्रकले पानी अभाव झेलिरहेको अवस्थाको स्वतन्त्र समीक्षा गर्न आदेश दिएका छन्। विस्थापित कैयौं मानिसहरूले घरमा अब फर्कनका लागि केही बाँकी नरहेको बताएका छन्।
आपतकालीन सेवाहरूले आगोका ज्वालासँग जुझ्ने काममा आफूहरूले प्रगति गरिरहेको बताएका छन्। केही ठाउँमा हावाको वेग सहज हुँदा आंशिक सफलता मिलेको उनीहरूले बताएका छन्। अधिकारीहरूले मानवीय क्षति बाहेक 10,000 भन्दा धेरै घरहरू डढेलोबाट नष्ट भएको र थप 60,000 जोखिममा रहेको बताएका छन्। प्रारम्भिक अनुमानहरूमा कुल क्षति 150 अर्ब अमेरिकी डलरभन्दा बढी हुन सक्ने बताइएको छ।
10,000।
राष्ट्रपति जो बाइडनले लस एन्जलसले आफूलाई युद्धभूमि सम्झाएको बताउँदै मृतकको संख्या बढ्न सक्ने सम्भावना रहेको बताए। राज्यका गभर्नर न्युजमले राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पलाई क्षति प्रत्यक्ष हेर्नका लागि क्यालिफोर्निया आउन निम्त्याउँदै विपदलाई राजनीतिकरण नगर्न आह्वान गरेका छन्। रिपब्लिकन दलबाट प्रतिनिधित्व गर्ने ट्रम्प क्यालिफोर्नियाका डेमोक्र्याटहरूले यस आपतकालमा गरिरहेको कामलाई लिएर चर्को आलोचना गरिरहेका छन्। लस एन्जलस सहरका मेयरले त्यहाँका मानिसहरूलाई आफूहरूप्रति भरोसा राख्न आह्वान गरेका छन्। ब्रिटिस राजकुमार ह्यारी र उनकी पत्नी मेगन राहत केन्द्रमा पुगेर सुरुवाती उद्धारकर्ता र विस्थापित मानिसहरूलाई भेटेका छन्। आगलागीको इतिहास हेर्दा अमेरिकी इतिहासमा 5 भीषण आगलागी भएका थिए। संयुक्त राज्य अमेरिकामा जङ्गली आगो लामो समयदेखि प्राकृतिक परिदृश्यको एक महत्त्वपूर्ण हिस्सा भएको छ। तर केही आगलागीले मानव जीवन र वातावरण दुवैका लागि धेरै नै विनाशकारी प्रभाव छोडेर गएका छन्। पेस्टिगोको आगलागी सन् 1871
10,000 त घरै नष्ट भइसकेपछि मान्छे कति मऱ्यो होला त यार। ओ my God. साथीहरू सब्सक्राइब गरिदिनु ल, सब्सक्राइब।
अक्टोबर 7मा पेस्टिगोमा लागेको आगोले 12 लाख एकड क्षेत्रफल जलायो भने यसबाट 1500 देखि 2500 जना मानिसको मृत्यु भयो। पेस्टिगोको आगलागी अमेरिकी इतिहासको सबैभन्दा घातक जङ्गली आगलागी बनेको छ। ग्रेट सिकागोको आगलागी जस्तै यो आगो उत्तरपूर्वी विस्कन्सिन र मिचिगनका केही भागहरूमा फैलिएको थियो। सुक्खा, उच्च हावा र काठको फोहोरले आगो फैलिएको थियो। बाँचेकाहरूले बताए अनुसार आगो यति तीव्र गतिमा फैलिएको थियो कि मानिस भाग्न समेत भ्याएका थिएनन्। क्लोकेट आगलागी सन् 1918 अक्टोबर 12मा क्लोकेट मिनेसोटामा भएको आगलागीबाट 2,50,000 एकड क्षेत्र जलेको थियो भने 453 जनाको मृत्यु भएको थियो। क्लोकेटको आगलागीले उत्तरपूर्वी मिनेसोटा क्षेत्रमा अत्यधिक विनाश गर्यो। यो रेलबाट निस्केको स्पार्कले गर्दा सुक्खा झाडीहरूमा आगो लागेको थियो र तीव्र हावाको कारण छिटो छिटो फैलिएको थियो। आगोले क्लोकेट, मुसलेक र केटल रिभर लगायतका पुरै बस्ती नष्ट गरेको थियो। यो आगलागीमा हजारौं मानिस बेघर भएका थिए। वासिङटनको आगलागी सन् 1910 अगस्त 20मा उत्तर पूर्वी वासिङटन, उत्तरी इडाहो र पश्चिमी मोन्टानामा भएको आगलागीबाट 30 लाख एकड क्षेत्रफल जल्यो भने 87 जनाको मृत्यु भयो। यसलाई सन् 1910को ग्रेट फायर अथवा बिग ब्लो अपको रूपमा पनि चिनिन्छ। यो अमेरिकी इतिहासको सबैभन्दा ठूलो जङ्गली आगलागी हो। खडेरीको मौसममा लागेको आगोलाई तेज हावाले फैलाउँदा यसले उत्तरपूर्वी वासिङटन, उत्तरी इडाहो र पश्चिमी मोन्टानामा जङ्गलको विशाल क्षेत्र जलाएको थियो। यसरी लागेको आगोलाई निभाउन अमेरिकी सेनासहित 8000 भन्दा बढी अग्नि नियन्त्रकहरूले अथक प्रयास गरेका थिए, तर पनि आगोले धेरै सहरहरू ध्वस्त पार्यो। यार्नेल हिल आगलागी सन् 2013 जुन 28मा यार्नेल हिल एरिजोनामा भएको आगलागीबाट 8400 एकड क्षेत्रफल जलेको थियो भने 19 जना फायर फाइटरको मृत्यु भएको थियो। आधुनिक अमेरिकी इतिहासमा यार्नेल हिल फायर सबैभन्दा घातक जङ्गली आगलागी हो। एरिजोनाको दुर्गम क्षेत्रमा चट्याङका कारण आगलागी भएको थियो। सुक्खा वनस्पति र तेज हावाको कारण आगो तीव्र गतिमा फैलियो र यसले केही समयमै यार्नेल सहरलाई समेत प्रभाव पार्यो। ग्रेनाइट माउन्टेन, हर्सस, प्रिस्कट र एरिजोनाबाट वाइल्डल्यान्ड फायर फाइटरको टोली आगो नियन्त्रण गर्न खटाइएको थियो, तर दुर्भाग्य 19 जनाले आगोमा परेर ज्यान गुमाए। यो घटना सन् 1933 पछिको डढेलोमा अग्नि नियन्त्रकहरूको ज्यान गुमेको सबैभन्दा ठूलो क्षति हो। क्याम्प आगलागी सन् 2018 नोभेम्बर 8
अब त्यो बेलामा अग्नि नियन्त्रकै 19 जना मरेछन् होइन, भनेपछि त त्यो बेलाको पनि एकदमै ठुलो रहेछ नि साथी। हेर्नु त आगो लागि कस्तो छ। सब्सक्राइब गरिदिनु होला।
क्यालिफोर्नियाको प्याराडाइजमा भएको आगलागीमा 1,53,336 एकड क्षेत्रफल जलेको थियो भने 85 जनाको मृत्यु भएको थियो। क्याम्प आगलागी क्यालिफोर्नियाको इतिहासमा सबैभन्दा घातक र विनाशकारी जंगल आगो हो। यो बुट्टे काउन्टी क्यालिफोर्नियाबाट सुरु भएको थियो र सुक्खा र उच्च हावाका कारण द्रुत गतिमा फैलिएको थियो। प्याराडाइज सहर लगभग पूर्ण रूपमा ध्वस्त भएको थियो। 18,000 भन्दा बढी संरचनाहरू नष्ट भएका थिए। हजारौं विस्थापित भए। Pacific Gas and Electric Company अर्थात् PG&E को स्वामित्वमा रहेको विद्युतीय प्रसारण लाइनका कारण आगलागी भएको अनुसन्धानले देखाएको छ। केही दिन अघि अमेरिकाको क्यालिफोर्निया राज्यमा लागेको डढेलो अझै नियन्त्रणमा आएको छैन। डढेलोका कारण कम्तीमा 16 जनाले ज्यान गुमाइसकेका छन् भने लाखौं विस्थापित भएका छन्। तर यो आगलागीले एउटा गम्भीर प्रश्न छोडेर गएको छ। प्रविधि र शक्तिमा विश्वमा श्रेष्ठ मानिएको अमेरिकाले विश्वका धेरै युद्धहरू जितेको छ, तर आफ्नै देशभित्र केही दिन अघिदेखि सल्किएको आगो निभाउन सकेको छैन। जबकि यस्तो आगलागीका गम्भीर घटनाहरू अमेरिकामा बारम्बार घट्ने गर्दछन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथ।
विश्व गौतम सरको भिडियो मलाई चाहिँ एकदमै मनपर्छ। सधैँले अब यो भिडियो पनि मैले रियाक्सन गरेको छु होइन साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भयो मेरो भिडियो, धेरै धेरै धन्यवाद छ। भिडियोलाई मनपर्छ भने लाइक कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् ल।